सबैजनालाई नमस्कार। आज चाहिँ म तपाईहरुलाई सयपत्री कनेक्टमा एज अ अर्गनाइजेसन तपाईहरु कसरी लगइन गर्न सक्नुहुन्छ, तपाई कसरी रजिस्टर गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ देखाउन जाँदैछु। सर्वप्रथम तपाईहरु आफ्नो डिभाइसको एउटा ब्राउजरमा जानुपर्ने हुन्छ। त्यो ब्राउजर ओपन गरिसक्नुभयो भने तपाईले माथि गएर युआरएलमा सयपत्री कनेक्ट SAYAPATRI सयपत्री कनेक्ट.com भनेर इन्टर गर्नुपर्ने हुन्छ। तपाईहरुले त्यो युआरएल हानिसकेपछि तपाईहरु यो ल्यान्डिङ पेजमा आउनुहुन्छ। यसपछि तपाईहरु हाम्रो बारे थप बुझ्नलाई एबाउट सेक्सनमा गएर यहाँको कन्टेन्टहरू तपाई पढ्न सक्नुहुन्छ। र म यो भिडियोमा चाहिँ तपाईले एज अ अर्गनाइजर कसरी आफ्नो एकाउन्ट रजिस्टर गर्न सक्नुहुन्छ भनेर देखाउन चाहँदैछु। त्यसको लागि तपाईले माथि रहेको रजिस्टर भन्ने सेक्सनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ क्लिक गरेँ रजिस्टर भन्ने सेक्सनमा। रजिस्टर भन्ने सेक्सनमा क्लिक गरिसकेपछि यहाँनिर जोइन सयपत्री कनेक्ट भनेर आयो। थोरै स्क्रोल गऱ्यौँ भने हामी तल दुईवटा बक्स आउँछ। तपाईँ एज अ अर्गनाइजेसनको रूपमा रजिस्टर गर्न चाहनुहुन्छ कि तपाईँ एज अ स्पोन्सरको रूपमा रजिस्टर गर्न चाहनुहुन्छ। र म यो भिडियोमा एज अ अर्गनाइजेसन रजिस्टर गर्न चाहन्छु र म एज अ अर्गनाइजेसन भनेर सिलेक्ट गर्छु यो बक्समा। त्यसपछि तपाईँहरू यो पेजमा आउनुहुन्छ अनि यो पेजमा सुरुमा तपाईँहरूले आफ्नो बारे डिटेल हाल्नुपर्ने हुन्छ। जस्तो मेरो अर्गनाइजेसनको नाम मानौँ चिल्ड्रेन हेल्थ छ भने मैले यसमा डिटेलहरू फिल गर्नुपर्ने हुन्छ। फर्स्टमा फर्स्ट नेम लास्ट नेम भनेर सोधिनेछ। फर्स्ट नेम लास्ट नेममा चाहिँ तपाईँहरूले तपाईँहरूको अर्गनाइजेसनको एकजना रिप्रेजेन्टेटिभको नाम हाल्नुपर्ने हुन्छ। जस्तो मैले सुरुमा फर्स्ट नेम लास्ट नेम हाल्छु, इमेल हाल्छु म, अनि म अर्गनाइजेसनको वेबसाइट हाल्छु है त। यस्तो गरेर मैले हालेँ। अनि पासवर्ड मैले केही एउटा स्ट्रङ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। यसपछि म नेक्स्ट स्टेप गर्छु। अनि नेक्स्ट स्टेपमा चाहिँ मैले अर्गनाइजेसन नाम हाल्नुपर्ने हुन्छ। जस्तो मेरो अर्गनाइजेसन नाम मैले चाइल्ड हेल्थ भनेर हालेँ। अनि यसमा त्यसपछि हजुरले कम्पनीको नम्बरहरू हाल्नुपर्ने हुन्छ। अनि इयर अफ इस्टाब्लिसमेन्ट, हजुरहरूको कम्पनीको इयर इस्टाब्लिस भएको इयर चाहिँ हाल्नुपर्ने हुन्छ। मैले 2002 हालेँ। अनि हजुरहरूले अर्गनाइजेसनको बारेमा डिटेल डिस्क्रिप्सन चाहिँ लेख्न सक्नुहुन्छ। मैले अहिले थोरै लेख्न चाहन्छु, यस्तो गरेर हालेँ त। मैले अहिले सर्ट डिस्क्रिप्सन हालेँ। अनि म नेक्स्ट स्टेपमा जान्छु। नेक्स्ट स्टेपमा जाँदा चाहिँ मैले मेरो एकाउन्ट सयपत्री कनेक्टमा गर्दै जाँदा मेरो terms of policy, terms of service र पोलिसी चाहिँ म चेकमार्क लगाएर जान सक्छु। अनि यस्तो बारे अपडेटहरू पाउनको लागि चाहिँ म थर्ड अप्सन पनि टिक लाउँदा भयो। अनि म क्रिएट एकाउन्ट गर्छु। यति भइसकेपछि चाहिँ मेरो एकाउन्ट बन्छ। मैले यसलाई चाहिँ अहिले सेभ गरेँ। सेभ चाहिँ तपाईँहरूको ब्राउजरमा जस्ट नयाँ लगइन गर्दा सजिलो हुन्छ भनेर गरेँ। अनि फेरि तपाईँ सयपत्रीकै मेन पेजमा आउनुभयो भने माथि तपाईँहरूलाई राइटको टपमा यहाँनिर लगइन भन्ने बक्स देखिन्छ, त्यसमा म क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि अघि इन्टर गरेको तपाईँले इमेल र पासवर्ड हाल्नुपर्ने हुन्छ। अनि सेम आइडी र पासवर्ड हाल्नुभयो तपाईँले भने यो भन्दा हालेँ मैले। अनि यसमा अघिको सेभ भएको कुरा फिल भयो है। अनि म साइन इन गरेँ भने मलाई मेरो अर्गनाइजेसनको चाइल्ड हेल्थ भन्ने अर्गनाइजेसनको पेजमा ल्याएर आउँछ। धन्यवाद। सबैजनालाई नमस्कार। यस भिडियोमा चाहिँ म तपाईँहरू सयपत्री कनेक्टमा एज अ स्पोन्सरको रूपमा कसरी रजिस्टर गर्न सक्नुहुन्छ त भन्ने कुराहरू गर्न जाँदैछु। यसको लागि तपाईँहरू आफ्नो डिभाइसको ब्राउजरमा गएर sayapatriconnect.com भनेर युआरएलमा हाल्नुपर्ने हुन्छ। sayapatriconnect.com भनेर मैले इन्टर गर्छु। यो गरिसकेपछि म यो ल्यान्डिङ पेजमा आउँछु। त्यसपछि म रजिस्टर गर्नको लागि माथि रहेको रजिस्टर सेक्सनमा क्लिक गर्छु। माथि रहेको रजिस्टर सेक्सनमा क्लिक गरिसकेपछि म यो पेजमा आउनेछु। यसपछि म थोरै तल गएँ भने दुईवटा बक्स आउँछ, एज अ अर्गनाइजेसन र एज अ स्पोन्सर। म चाहिँ एज अ स्पोन्सर रजिस्टर गर्न जाँदैछु र म क्लिक गर्छु। अनि यो क्लिक गरिसकेपछि यो पेजमा तपाईँ आउनुहुनेछ। यसपछि तपाईँहरूलाई यहाँनिर डिटेलहरू मागिनेछ। यसमा चाहिँ तपाईँहरूले कम्पनीको रिप्रेजेन्टेटिभको नामहरू फिलअप गर्नुपर्ने हुन्छ। एकजना तपाईँहरूको कम्पनीको रिप्रेजेन्टेटिभको नामहरू फिल गर्नुहोस्। जस्तो मैले अहिले फिल गर्दैछु। मानौँ मेरो कम्पनीको नाम चाहिँ चक्लेट फ्याक्ट्री हो है त। अनि मैले एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। अनि दुई पटक मैले सेम पासवर्ड सुरुमा रेजिस्टर गर्ने बेला दुई पटक सेम पासवर्ड इन्टर गरिसकेपछि म नेक्स्ट स्टेप गर्न सक्छु। त्यसपछि तपाईँ नेक्स्ट गर्नुभयो भने चाहिँ तपाईँहरू यो पेजमा आउनुहुनेछ। यो पेजमा चाहिँ तपाईँहरूले आफ्नो कम्पनीको डिटेलहरू हाल्न सक्नुहुन्छ। यसमा चाहिँ मैले मेरो कम्पनीको नाम हाल्दैछु। अनि फोन नम्बरमा चाहिँ कम्पनीको एउटा नम्बर हाल्नुपर्ने हुन्छ। अनि इयर अफ इस्टाब्लिसमेन्टमा तपाईँहरूको कम्पनी इस्टाब्लिस भएको इयर चाहिँ हाल्नुपर्ने हुन्छ। अनि कम्पनी डिस्क्रिप्सनमा तपाईँहरूले कम्पनीले गर्ने डिटेल डिस्क्रिप्सन चाहिँ तपाईँहरूले हाल्न सक्नुहुन्छ। अनि यसपछि तपाईँहरू नेक्स्ट स्टेप गर्नुभयो भने चाहिँ तपाईँहरूलाई यो पेजमा ल्याइनेछ। त्यसपछि तपाईँहरूले माथि रहेको तिनवटा चेक बक्सहरू टिक लगाइसकेपछि तपाईँहरू क्रिएट एकाउन्ट गर्न सक्नुहुन्छ। क्रिएट एकाउन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूको एकाउन्ट बन्यो भनेर तपाईँहरूको टपको राइटमा रजिस्टर्ड एज स्पोन्सर भन्ने एउटा म्यासेज आउँछ। अनि तपाईँहरूको एकाउन्ट चाहिँ क्रिएट भयो भन्ने थाहा हुन्छ। अनि तपाईँहरूले क्रिएट गरेको एकाउन्टले चाहिँ लगइन कसरी गर्ने भन्दा तपाईँहरू फेरि पेजमा मेन पेजमै आउनुभयो भने यहाँनिर सयपत्री कनेक्टमा क्लिक गर्नुभयो अथवा होममा क्लिक गर्नुभयो भने तपाईँ यो पेजमा आउनुहुन्छ। अनि टपको राइटमा रहेको लगइन भन्ने बक्समा तपाईँहरूले क्लिक गर्नुभयो भने तपाईँ यो पेजमा आउनुहुनेछ। यसपछि तपाईँले अघि भर्खर रजिस्टर गरेर हालेको इमेल र पासवर्ड हाल्नुभयो भने चाहिँ तपाईँहरू लगइन गर्न सक्नुहुन्छ। इमेल मैले अघिको हाल्छु। यसपछि चाहिँ तपाईँहरू यो पेजमा आउनुहुन्छ। यो पेजमा आइसकेपछि चाहिँ तपाईँहरूको आफ्नो डिटेलहरू चाहिँ हेर्न सक्नुहुन्छ। धन्यवाद।